नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा विश्वकप 2026 को फाइनलको महाभिडन्त स्पेन भर्सेस अर्जेन्टिना राति नेपाली समयअनुसार 12 बजेर 45 मिनटमा हुँदैछ। फाइनलको खेलबारे विश्लेषण गर्नका लागि आज हामीसँग एकजना फुटबल प्रेमी, यो फिफा विश्वकप 2026लाई निकै नजिकबाट निहालिरहेको व्यक्ति र नेपाल राष्ट्रिय फुटबल टिमका अन्डर 23 का गोलकिपर पूजन होना हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, म पूजन होना। यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब सुरुमै मैले यहाँलाई प्रश्न गर्न चाहेँ होइन, नेपालमा अहिले फुटबलको माहौल, यसपालिको विश्वकपको माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ एउटा राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ होइन, पहिलेदेखि यो फुटबलसँगको प्रेम छ, तपाईँले पहिलेदेखि फलो गर्दै हुनुहुन्छ। पहिलाको वर्ल्ड कप र अहिलेको वर्ल्ड कपमा के के फरक पाउनु भएको छ अनि यसपालिको विश्वकप चाहिँ कस्तो लागिरहेको छ त तपाईँलाई?
ओके, यो वर्ल्ड कपको कुरा गर्नुपर्दा चाहिँ अब नेपालमा माहौल एकदमै राम्रो भइरहेको छ, किनकि जताततै जानुहोस् तपाईँ, क्याफे, रेस्टुरेन्ट, एभ्रिवेयर यही वर्ल्ड कपको बारे चर्चा भइरहेको छ। अनि उता क्याफेहरूमा पनि एम्बियन्सहरूदेखि लिएर थिमहरू सबै वर्ल्ड कपकै भइरहेको छ। सो एभ्रिवेयर जता जानुहोस् तपाईँ यही वर्ल्ड कपकै इन्भाइरोमेन्ट चलिरहेको छ। यसमा चाहिँ एकदमै खुसी छु, किनकि आफू फुटबल प्रेमी पनि भयो अनि वरिपरि फुटबलको इन्भाइरोमेन्ट देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
अब सुरुमै मैले यो सेमी फाइनलको खेल इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाबारे चर्चा गर्न चाहेँ होइन। अब अर्जेन्टिनाले खेल जितेर फाइनलमा प्रवेश गरिसकेको छ, उता फ्रान्स भर्सेस स्पेनमा चाहिँ स्पेनले खेल जितेर फाइनलमा प्रवेश गरेको छ होइन। यो दुइटै खेल, अब इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको खेल चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
ओके, यो इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको चाहिँ अब यो अर्जेन्टिनाको म्याच चाहिँ म एकदमै क्लोजली फलो गरिरहेको छु। सो ग्रुप स्टेजमा चाहिँ अब अर्जेन्टिनाको ग्रुप स्टेज बाहेक नकआउट म्याचेसमा चाहिँ one of the best match चाहिँ इङ्ल्यान्डसँगै थियो, किनकि अर्जेन्टिनाको अन the बल पोसेसनदेखि लिएर म्याक्सिमम् चान्स क्रिएटदेखि लिएर सबै सक्सेसहरू धेरै यही गेममा भएको थियो। सो इङ्ल्यान्डसँग खेल्दा चाहिँ मलाई सेटिस्फाई, फर्स्ट गोल कन्सिड गरे पनि ओभरअल गेम चाहिँ एकदमै राम्रो, one of the best game knockout स्टेजमा चाहिँ इङ्ल्यान्डसँग लागेको थियो मलाई चाहिँ।
अब यसपालि अर्जेन्टिनाको कुरा गर्दाखेरि चाहिँ एक किसिमको विवाद पनि चलिरहेको छ होइन, मैले त्यो बारे पनि हजुरको धारणा बुझ्न चाहेँ। जस्तो यो अर्जेन्टिनालाई चाहिँ यसपालि फिफाले अलिकति फेभर गरेको हो कि अलिकति गेमहरू अनफेयर भयो, फेभरिजम भयो भन्ने खालको कुरा छ होइन। अब तपाईँ त राष्ट्रिय खेलाडी हुनुहुन्छ, अब यो फिफाले चाहिँ यसपालिको गेममा अर्जेन्टिनालाई अलिकति फेभर गरे हो कि यसको वास्तविकता चाहिँ के हो त? तपाईँ एउटा खेलाडीको रूपमा होइन, यो बारेमा चाहिँ तपाईँको धारणा के छ त?
यसमा चाहिँ म एज अ न्युट्रल फ्यान भन्छु, किनकि मैले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गरेर उसैको बारे फेभर गरे जस्तो हुन्छ। तर एज अ न्युट्रल फ्यान हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि इच एन्ड एभ्री डिसिजन रेफ्रीहरूले लिएको इच एन्ड एभ्री डिसिजनमा चाहिँ उनीहरूको करियरसम्म इम्प्याक्ट पर्छ क्या। सो यतिकै उनीहरूले डिसिजन त्यो राइट डिसिजन रङ डिसिजन उनीहरूले यतिकै लिन पाउँदैन। सो इच एन्ड एभ्री डिसिजनमा चाहिँ उनीहरूले भिआर चेक गरेर सबै फाइनल डिसिजन लिनुमा पनि सबैको इक्वल्ली डिसिजन हुन्छ क्या सबैको। सो त्यो अर्जेन्टिनाको जुन अब यो इजिप्टदेखि लिएर सबै म्याचेसहरूमा विवादहरू भइरहेको छ, इच एन्ड एभ्री एलिगेसनहरू सबै त्यो रेफ्रीमा लागेको एलिगेसनहरू त्यो रेफ्रीहरूले सबै रिपोर्ट बनाएर इच एन्ड एभ्री एलिगेसनको विथ प्रुफ उनीहरूले क्ल्यारिफाई गराउनुपर्छ क्या। सो त्यो सबै क्ल्यारिफाई भइसकेको छ र फिफाबाट पनि यो डिसिजन चाहिँ राइट हो भनेर क्ल्यारिफाई सबै भइसकेपछि अगाडि बढिसकेको छ यो चाहिँ यो कुरा।
अब चाहिँ हामी अब सोमबार राति हुन गएको फाइनलको खेलमा प्रवेश गरौँ होइन। स्पेन भर्सेस अर्जेन्टिना फाइनलमा खेल्दैछन् र अहिले सामाजिक सञ्जाल सोसल मिडियामा हामीले हेर्दाखेरि पनि एउटा 20 वर्षको उमेरमा लियोनेल मेसीको र यमालको एउटा तस्बिर अहिले एकदम भाइरल भइरहेको छ। त्यस तस्बिरमा चाहिँ लियोनेल मेसीले बच्चा यमाललाई नुहाइदिरहेको जस्तो छ होइन। अब यसले एक किसिमको हामीलाई फुटबलको ब्युटी पनि देखाइरहेको छ होइन। कसैले यो आजको यो फाइनल, यसपालिको फिफा विश्वकपको फाइनलमा त्यो बेला यमाललाई होइन लियोनेल मेसीले नुहाइदिरहेका थिए, आज तिनीहरू दुईजना आम्ने सामने हुँदैछन्। अब फुटबल प्रेमीहरूलाई यसलाई दुई पुस्ता बिचको लडाइँको रूपमा पनि हेर्दैछन्। लियोनेल मेसी बार्सिलोनामा हुँदाखेरि उनले नम्बर 10 जर्सी लगाएर एउटा आफ्नो लेगसी नै बनाएका थिए होइन। अहिले यमालले पनि बार्सिलोनामा नम्बर 10 जर्सी लाएर खेल्दैछन्। अब यमाललाई चाहिँ बार्सा फ्यान्सहरूले, फुटबल प्रेमीहरूले लियोनेल मेसीको उत्तराधिकारी, लियोनेल मेसीको सक्सेसर जसरी उसलाई हेरिराख्दाखेरि होइन, यसपालिको फाइनलमा चाहिँ अब लमिन यमाल र लियोनेल मेसी आम्ने सामने हुँदैछन् होइन। यो फाइनल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँले कस्तो खालको फाइनल हेर्न चाहनु भएको थियो होइन? अनि धेरै जसो यो फुटबल विश्लेषकहरूको अनुसार चाहिँ फाइनलमा चाहिँ फ्रान्स र अर्जेन्टिना हुन्छ भनेर उहाँहरूले प्रेडिक्सन गर्दै हुनुहुन्थ्यो क्या, तर फाइनलमा त स्पेन र अर्जेन्टिना हुँदैछ होइन, फ्रान्स हारिहाल्यो। अब तपाईँले खोजेको फाइनल कस्तो थियो र यो फाइनलमा चाहिँ के छ तपाईँको धारणा, स्पेन भर्सेस अर्जेन्टिनाको फाइनलबारे चाहिँ के भन्न चाहनुहुन्छ?
ओके, यो फाइनलको लागि चाहिँ म पर्सनली पनि एकदमै एक्साइटेड छु, किनकि one of the top teams जुन अब फिफा ऱ्याङ्किङ अनुसार one of the top teams, top वानमा अर्जेन्टिना, सेकेन्डमा अहिले स्पेन अनुसार नै टप डिजर्भिङ कन्ट्री नै अहिले फाइनल पुगेको छ। सो मैले एक्सपेक्ट चाहिँ फ्रान्स गरेको थिएँ, फ्रान्स भर्सेस अर्जेन्टिना, बट सेमी फाइनलमा चाहिँ स्पेनले एकदमै राम्रो गेम, बलसँग राम्रो डोमिनेट गरेर राम्रो रिजल्ट ल्याएर चाहिँ फ्रान्सलाई हराएर फाइनल पुगेको छ। सो तपाईँले भन्नुभयो जस्तो मेसी भर्सेस यामाल, वान एकजनाको लास्ट वर्ल्ड कप, एकजनाको फर्स्ट वर्ल्ड कप होइन। सो यो ब्याटल चाहिँ एकदमै हेर्न म एक्साइटेड छु, किनकि वान मेसी अलरेडी हिस्ट्रीमै one of the greatest player भयो। अब यामाललाई हामीले अपकमिङ हिस्ट्रीमा उस नेक्स्ट जेनेरेसनलाई उसले इन्सपायर गर्ने अपकमिङ फ्युचर स्टार भनेर हामीले सोचिरहेछौँ। सो यो ब्याटल चाहिँ हेर्न एकदमै एक्साइटेड छु। सो यामाल र मेसी चाहिँ one of the key players दुवै कन्ट्रीको लागि चाहिँ they will be one of the key players to be watch भन्न चाहन्छु म चाहिँ।
अब जस्तो अहिलेसम्मको होइन अर्जेन्टिनाको गेम प्ले, स्पेनको गेम प्ले, तपाईँ एउटा फुटबल प्लेयर पनि हुनुहुन्छ, एउटा फुटबल प्रेमी पनि हुनुहुन्छ, अहिलेसम्म चाहिँ यो दुईवटा टिमको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई, अर्जेन्टिनाको पर्फर्मेन्स, स्पेनको पर्फर्मेन्स चाहिँ?
अर्जेन्टिनाको चाहिँ सबै ग्रुप स्टेजको म्याचेसदेखि one goal behind, two goal behind, इक्वलाइजरदेखि नै उनीहरूले कमब्याक गर्दै आएको छ। त्यो भनेको चाहिँ अब उनीहरूको एकदम टिम स्पिरिटदेखि लिएर टिम मोरालिटी, यस्तो कमब्याक गर्न सकेपछि त इच एन्ड एभ्री प्लेयरको चाहिँ मोरल एकदमै हाई छ। सो यता स्पेनको कुरा गर्दाखेरि चाहिँ they are very good with the ball के, पोसेसन, बलसँग पोसेसन राख्नेदेखि लिएर फास्ट पासिङदेखि लिएर त्यो एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको ब्यालेन्स टिम छ। सो यो फाइनल गेम चाहिँ एकदम ट्याक्टिकल ब्याटल हुनेछ, जहाँ चाहिँ स्पेनले चाहिँ विथ बल पोसेसन राख्न खोज्छ भने चाहिँ अर्जेन्टिनाले चाहिँ त्यो एउटा अवसर, जुन अवसर पाएको त्यो युटिलाइज गर्न खोज्नेछ। अब अर्जेन्टिनाले चाहिँ एउटा एट्याकिङ फुटबल खेलेर चाहिँ त्यो एउटा अपर्च्युनिटीलाई चाहिँ उनीहरूले त्यो डेलिभर गर्न सक्नु पर्यो।
अब अर्जेन्टिना चाहिँ यसपालिको विश्वकपमा पहिलाको तुलनामा अर्जेन्टिना फ्यान्सहरूले चाहिँ अर्जेन्टिनाको पर्फर्मेन्स अलिकति कम खस्केको हो कि जस्तो भन्ने खालको टिका टिप्पणी पनि गर्दै हुनुहुन्छ होइन।
हजुर,
प्रायः हामीले म्याचहरू हेऱ्यौँ भने अर्जेन्टिनाले सुरुदेखि नै डोमिनेट गरेर त्यसरी गर्नुभन्दा पनि उसले कमब्याक गरिरहेको छ कि लास्ट मोमेन्टमा हारिसक्यो कि भन्ने बेला चाहिँ उसले कमब्याक गरेर खेलिरहेको छ होइन। अनि यसपालिको अर्जेन्टिनाको टिममा चाहिँ एउटा मिसिङ पिस भनेर चाहिँ फुटबल प्रेमीहरूले, अर्जेन्टिना फ्यान्सहरूले चाहिँ डिमारिया मिसिङ पिस भन्दै हुनुहुन्छ होइन। अब डिमारिया पनि वर्ल्ड क्लास प्लेयर हुनुहुन्छ। अब डिमारिया र लियोनल मेसीको कम्बिनेसन पहिलाको विश्वकपमा हामीले हेर्दाखेरि अब 100% लोड मेसीले क्यारी गर्ने ठाउँमा डिमारियाले कति 30% 40% लोड त्यो गेमको क्यारी गरिदिनुहुन्थ्यो क्या। अब अहिले चाहिँ अर्जेन्टिनाको फ्यान्सहरूले पनि डिमारियाको चाहिँ अभाव देख्दै हुनुहुन्छ टिममा भन्ने खालको कुरा छ होइन। अब यसपालिको अर्जेन्टिनाको टिममा चाहिँ तपाईँले पहिलाको तुलना गर्दाखेरि चाहिँ अलिकति केही टिमको गेम प्लेमा पहिलाको भन्दा अलिकति केही कमी कमजोरी भयो कि, साँच्चीकैमा डिमारियाको कमजोरी भयो कि होइन, यसपालिको अर्जेन्टिनाको पर्फर्मेन्सलाई पहिलाको तुलनामा गर्दाखेरि चाहिँ तपाईँले कस्तो देख्दै हुनुहुन्छ त?
त्यो चाहिँ एकदमै इम्प्याक्ट परेको छ। डिमारिया हुँदा र नहुँदा चाहिँ हामीले ड्रास्टिकल्ली नै चेन्ज देखाएको छ क्या। किनभने डिमारिया जुन त्यो विङ फ्ल्याङ्कमा उसले ड्रिबल गरेर त्यो ट्राई एटेम्पहरू गर्ने, त्यो अब अहिलेको यङ जेनेरेसन त्यो विङ फ्ल्याङ्कमा त्यसरी ड्रिबल गरेर छलाएर काटेर हान्ने प्लेयर अहिलेसम्म अर्जेन्टिनाको छैन। किनकि म्याक्सिमम् बल ट्राई गर्ने भनेकै मेसी छ। मेसी बाहेक एल्भारेज, अस्ति इन्जो फर्नान्डेसले पनि गेममा त्यो आउटसाइड the D एरियाबाट जुन त्यो ट्राई गर्ने खालको त्यो क्यापेबिलिटी भएको प्लेयर चाहिँ डिमारिया थियो। जसकारण चाहिँ त्यो एट्याकिङमा चाहिँ अलिकति डिमारिया नहुँदा चाहिँ अलिकति चाहिँ अर्जेन्टिनालाई चाहिँ गाह्रो परेको छ, किनकि रिजल्ट चाहिँ त्यो सोचे जस्तो आएको छैन। यो विश्वकपमा चाहिँ मलाई चाहिँ कुन एरियामा विक लाग्यो भने चाहिँ डिफेन्सिभ एरियामा, जुन उनीहरूको अलरेडी एक्सपिरियन्स प्लेयर हुँदा हुँदै पनि उनीहरूले जुन त्यो क्रसेसहरूमा त्यो म्यान मार्किङ नगरेर त्यो गोल कन्सिड गरेको, त्यसमा चाहिँ अलिकति विक पार्ट चाहिँ डिफेन्सिभमा चाहिँ देखाएको छु अर्जेन्टिनाको। अरू त भन्नुपर्दाखेरि अब सबैले आफ्नो ड्युटी रेस्पोन्सिबिलिटीहरू राम्रै इन्डिभिजुअली सबै ट्यालेन्टेड स्किल्ड क्वालिटी भएको प्लेयरहरू नै छ। सो उनीहरूले चाहिँ अब मेसीमा मात्र डिपेन्ड नभएर एज अ इन्डिभिजुअल पनि उनीहरूले कहिलेकाहीँ चाहिँ सर्टहरू एटेम्प गर्नु पऱ्यो क्या, किनकि मेसीले मात्र डेलिभर गरेको त हुँदैन। अस्ति जसरी इन्जोले एटेम्प गर्यो, एल्भारेजले एटेम्प गर्यो, त्यस्तो म्याक्सिमम् ट्राई चाहिँ सबै इच एन्ड एभ्री प्लेयर जो बेस्ट पोजिसनमा त्यो हान्नको लायकको त्यो चान्स पाउँछ उसले चाहिँ ट्राई गरिराख्नु पऱ्यो क्या।
अब जस्तो स्पेनको कुरा गर्दाखेरि चाहिँ होइन, स्पेन पहिलादेखि आफ्नो यो टिकी टाकाको लागि एकदमै चर्चित छ होइन। अब स्पेन पनि एकदमै पोटेन्सियल भएको, हरेक वर्ल्ड कपमा ऊ के अरे ट्रफीको दावेदार मध्ये एक मानिन्छ होइन। यसपालिको स्पेनको पर्फर्मेन्स, अहिलेसम्मको उसको गेम प्ले होइन, पहिलाको कम्पेरिजनमा त अब फाइनल पुग्नु नै स्पेनको लागि त यसपालिको एउटा राम्रो त्यो कमब्याक जस्तो राम्रो गेम प्लेको नमुना भइसकेको छ। उसले नि प्रुभ गरेको छ स्पेनले होइन। पहिलाको कम्पेरिजनमा अहिलेको स्पेनको गेम प्ले कस्तो छ, अहिलेको यो वर्ल्ड कपमा चाहिँ स्पेनको पर्फर्मेन्सबारे चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँले?
स्पेनको यो वर्ल्ड कपमा चाहिँ पर्फर्मेन्स चाहिँ अलिक कन्सिस्टेन्ट नै भइरहेको छ, अप डाउन त छैन। बट एउटा की प्लेयर जुन पेद्री मानिन्थ्यो, उसको चाहिँ अब योपालि हामीले अब खासै उसको गेम देखेको छैन, ऊ फर्ममा पनि छैन यसपालि। सो पेद्रीको ठाउँमा स्पेनको मिडफिल्ड लाइन चाहिँ चेन्ज भइरहेको छ, कहिले अल्मो कहिले फेबियन रुइज, उनीहरूलाई ट्राई गर्दै गरेको छ। पेद्री चाहिँ जुन एउटा की प्लेयर हुनु ठाउँमा उसलाई चाहिँ अब अलिकति उसको पर्फर्मेन्स चाहिँ यसपालि डाउन नै देखेको छ। जुन चाहिँ एउटा मिडफिल्ड जोनमा उसले जुन त्यो गेमै कन्ट्रोल गर्ने प्लेयर हो नि त पेड्री, उसको गेम डाउन भएको कारणले चाहिँ अलिकति मिडफिल्ड एरियामा चाहिँ त्यो इफेक्टिभनेस चाहिँ देखेको छैन। But Olmo, Fabian Ruiz, they are also one of the best midfield, attacking midfield. Defensive मिडफिल्डमा Rodri भइहाल्यो। अनि मेन भनेको स्पेनको पहिल्यैदेखि हामी टिकिटाका भनेर थाहा नै छ त्यो त होइन। यसपालि पनि उनीहरूको त्यो जुन त्यो पासेसहरूमा चाहिँ उनीहरूले बलसँग म्याक्सिमम् पोसेसन राखि नै रहेको छ। बट फाइनल पासेस जुन त्यो एट्याकरलाई निकाल्नुपर्ने त्यो फाइनल थर्डमा चाहिँ त्यो पासेसहरू चाहिँ उनीहरूले खासै यसपालि निकाल्न सकिरहेको छैन क्या। त्यो जुन ग्यापमा उनीहरूले त्यो मिडफिल्डले सप्लाई गर्छ नि त, त्यो अस्ति जुन लास्टमा त्यो माइकल मेरिनोलाई सप्लाई गर्यो, त्यस्तो बल चाहिँ खासै त्यो गेममा चाहिँ धेरै देखिरहेको थिएन, एकदम रेयरली मात्र भइरहेछ क्या। त्यस्तो चान्स जति धेरै त्यस्तो ग्यापमा बल सप्लाई हुन सक्यो त्यति धेरै स्कोर निस्किन्छ। सो अहिले स्पेनको यो स्ट्राइकर हाम्रो ओयारजाबाल अनि फेरान टोरेसहरू, they are one of the quality player, skill भएको राम्रो क्वालिटी भएको प्लेयरहरू छन्। बट त्यो उनीहरूलाई त्यो बल जुन सप्लाई डेलिभर त्यो फाइनल थर्डमा नभएपछि त उनीहरूले त त्यो स्कोर नै गर्न सकिन्न त। सो त्यो स्पेनको चाहिँ त्यही फाइनल पासेसहरू चाहिँ अलि आइरहेको छैन, त्यही कारणले चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ स्पेनले चाहिँ।
अब यो दुइटै टिमको बारे कुरा गर्दाखेरि, अर्जेन्टिना र स्पेनको कुरा गर्दाखेरि फाइनलमा आम्ने सामने हुँदैछन् होइन। यो दुवै टिमको स्ट्रेन्थहरू तपाईँलाई के के हो जस्तो लाग्छ अनि विकनेसहरू के के हो जस्तो लाग्छ होइन? स्पेनको आफ्नो स्ट्रेन्थ र विकनेस के, अर्जेन्टिनाको आफ्नो स्ट्रेन्थ र विकनेस के होइन? यो दुवै टिमको चाहिँ मेन शक्ति र कमजोरी चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई?
एज अ टिम अब अर्जेन्टिनाको स्ट्रेन्थ भनेको उनीहरूको टिम नै हो, जुन एउटा टिम युनिटी, जुन त्यो एउटा अब मेसीलाई केही हुँदाखेरि त्यो टिमले जुन त्यो सपोर्ट दिन्छ, जुन त्यो मोरल, टिमको एउटा मोरल एकदमै हाई छ अर्जेन्टिनाको चाहिँ। अनि इनसाइड the field चाहिँ Argentina are very good, attacking transition भयो, क्विक डिफेन्सिभ ट्रान्जिसनमा they are very good. यता स्पेनको कुरा गर्दाखेरि चाहिँ they are very good with the ball. उनीहरूले चाहिँ बलसँग म्याक्सिमम् कन्ट्रोल राखेर गेम कन्ट्रोल गर्ने भनेकै उनीहरूको पोजिसन राखेर हो। सो स्ट्रेन्थ यता स्पेनको चाहिँ हामी विथ बल जुन तिकिटाका पोजिसन भयो, त्यो हाई पासेस, क्विक पासेस, त्यो चाहिँ one of the biggest strength स्पेनको हो। सो यता अर्जेन्टिनाको चाहिँ एज अ मेस्सी नै भयो, मेस्सी नै होल टिमको स्ट्रेन्थ नै मेस्सी हो, जसकारण चाहिँ बलहरू सप्लाई हुने, फाइनल पासेसहरू निस्किने, बलहरू त्यो ग्यापमा उसले डेलिभर गर्ने, त्यो मेस्सीको एउटा की रोल चाहिँ अर्जेन्टिनामा चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ। अनि विकनेसमा कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिना चाहिँ अट्याकिङबाट डिफेन्सिभमा अलिकति ढिला ढिला सिफ्ट हुन्छ, त्यसको कारण चाहिँ काउन्टरमा चाहिँ गोल खानु कारण चाहिँ अर्जेन्टिनाको त्यही हो, अट्याकिङबाट क्विक, किनकि मेसी भनेको माथि बसेरै खेल्ने प्लेयर हो, ऊ चाहिँ तल आउँदैन हत्तपत्त। सो अर्जेन्टिना भनेको 10 म्यान विथ किपर चाहिँ 10 म्यान नै डिफेन्सिभ हुनु पऱ्यो। सो त्यो कारणले चाहिँ अर्जेन्टिना अट्याकिङबाट डिफेन्सिभमा चाहिँ अलि ढिला सिफ्ट हुन्छ भनेपछि यता स्पेनको विकनेस के हो भनेपछि उनीहरूले चाहिँ बलसँग कन्ट्रोल धेरै राख्न खोज्छ। सो त्यो जुन त्यो क्विक पासेसहरू खेल्दाखेरि जुन एउटा मिस्टेक भयो नि त, त्यो पासेसमा वान मिस भयो, त्यसैमा चाहिँ एउटा विकनेस देखिन्छ क्या। त्यो वान मिसमा नै अर्जेन्टिनाले चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यो भने चाहिँ त्यो युटिलाइज गर्न सकिन्छ त्यो मिस्टेक चाहिँ।
अब जस्तो यो खेलको मुख्य आकर्षण भनेको अर्जेन्टिनाको लियोनल मेसी र स्पेनको लमिन यमाल छन् होइन। लियोनल मेसीको यसपालिको वर्ल्ड कपमा कुरा गर्दाखेरि यो पेनाल्टी सुटआउटमा चाहिँ अलिकति कमी कमजोरी भएको हो कि भन्ने खालको टिप्पणी पनि छ होइन।
हजुर।
मेसीले पेनाल्टीहरू मिस पनि गरिरहेको छ, अनि पहिलाभन्दा अलिकति बेस्ट पर्फर्मेन्समा यसपालि मेसी छैन कि, अब अलिकति उमेरले पनि साथ दिएन कि भन्ने खालको कुरा छ होइन। अब मेसीको यसपालिको यो गेम प्लेहरूबारे भन्नुपर्दा अनि यमालको अहिलेसम्मको पर्फर्मेन्स होइन, यमालको वर्ल्ड कपको पर्फर्मेन्सबारे भन्नुपर्दा चाहिँ दुईवटा प्लेयरको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ त तपाईँलाई?
अब मेसीको अब उमेर त भइसकेको छ होइन, उसको उमेर अनुसार नै उसले गेम पनि चेन्ज गरेको छ। जुन मेसी हामीले पहिला देख्थ्यौँ त्यो स्पिड विङ फ्ल्याङ्कमा चलाएर त्यो स्पिडसँग जुन हामीले मेसी देखेको छ, तर यो उमेरमा त त्यही गेम प्ले त गर्न सकिन्न नि त, डेलिभर गर्न सकिन्न। सो मेसीले चाहिँ उसको गेम के चेन्ज गरेको छ भनेपछि बिस्तारै तल तल झरेर उसले विथ बल चाहिँ बल राखेर ट्याक ट्याक सप्लाईहरू त्यो धेरै नकुदिकन उसले चाहिँ विथ बल आएको बललाई छलाएर त्यो चान्स क्रिएटहरू डेलिभर गर्ने, त्यो ग्यापमा सप्लाई गरिदिने, त्यसरी उसले गेम चेन्ज गरेको छ। अनि यता यामालको कुरा गर्दाखेरि चाहिँ ऊ त एकदमै क्वालिटी भएको प्लेयर हो, बट त्यो जुन उसँग भएको त्यो हामीले बार्सिलोनामा हुँदाखेरि उसको क्वालिटी चाहिँ यो हामीले अब नेसनल टिमबाट चाहिँ देख्न सकेको छैन। सो अबको फाइनलमा चाहिँ अब एक्सपेक्टेसन छ यामालबाट पनि केही गर्न सकिन्छ कि भनेर, बेटर गर्न सकिन्छ भनेर।
अब यो खेलबारे कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँ एउटा फुटबल प्रेमी हुनुहुन्छ, यो फिफा विश्वकपलाई निकै नजिकबाट हेर्दै हुनुहुन्छ होइन। यो खेलमा चाहिँ को अलिकति बढी डोमिनेन्ट होला, यो खेलको सम्भावना चाहिँ कस्तो होला, यो खेल कसले जित्ने कस्तो अनुमान गर्दै हुन्छ, यो खेलको चाहिँ तपाईँको के छ आकलन?
यो खेलको प्रेडिक्सन चाहिँ मेरो अब 90 मिनटभित्र भयो भने चाहिँ अर्जेन्टिनाकै फेभरमा 2-1 हुन्छ जस्तो लाग्छ होइन। तर यो एउटा ब्यालेन्स गेम होला जस्तो छ क्या। फाइनल गेम चाहिँ अब ब्यालेन्स्ड वेमा भएकोले चाहिँ एक्स्ट्रा टाइमसम्म पनि जाने प्रोभाबिलिटी छ। सो पोसिबिलिटी एक्स्ट्रा टाइम चाहिँ त्यस्तै 30-40% चाहिँ पोसिबिलिटी छ एक्स्ट्रा टाइम जाने। एक्स्ट्रा टाइममा गएपछि चाहिँ अब टाई ब्रेकर भयो भने चाहिँ अर्जेन्टिनाको फेभरमा चाहिँ धेरै देख्छु म, किनकि मार्टिनेजले एभ्री टाइम पेनाल्टी सुटआउटमा त उसले आफ्नो पर्फर्मेन्स त डेलिभर गरिरहेको छ नि त। सो त्यो पास्ट हिस्ट्री देख्दाखेरि चाहिँ पेनाल्टी सुटआउट गयो भने चाहिँ अर्जेन्टिनाको फेभरमा देखिन्छ। अनि 90 मिनट्समा पनि पोसिबिलिटी एक्स्ट्रा टाइमसम्म पनि जान सकिन्छ या 2-1 चाहिँ मेरो प्रेडिक्सन छ अर्जेन्टिनाको फेभरमा।
अब जस्तो यो खेल यदि पेनाल्टी सुटआउटसम्म गयो भने, एक्स्ट्रा टाइमसम्म गयो भने बेन्च स्ट्रेन्थको कुरा पनि आउँछ होइन, सब्सटिट्युटमा कस्तो खालको प्लेयरहरू छन् भन्ने कुरा पनि आउँछ।
हजुर,
पेनाल्टीमा चाहिँ तपाईँलाई को स्ट्रङ होला जस्तो लाग्छ, अनि एक्स्ट्रा टाइममा गयो भने चाहिँ यो सब्सटिट्युट प्लेयरहरू एउटा कम्प्लिट टिम ब्यालेन्समा चाहिँ को अलिकति डोमिनेन्ट छ जस्तो लाग्छ दुईजनाको कम्पेरिजनमा चाहिँ?
सब्सटिट्युसनमा क्वालिटी प्लेयर भएकोहरू भने चाहिँ टप क्वालिटी प्लेयर भएको त स्पेनमै छ, बट इम्प्याक्ट पार्ने प्लेयरहरू चाहिँ अर्जेन्टिनामा छ। जुन अब अस्ति सब्सटिट्युसनमा आएको डेपोलहरू, अस्तिको रिसेन्टली इङ्ल्यान्डसँगको म्याचमा डेपोल, मोन्टेल, गोन्जालेस, निको गोन्जालेसहरू जुन त्यो सब्सटिट्युसनबाट छिरिसकेपछि होइन उनीहरूले जुन त्यो इम्प्याक्ट देखायो नि, त्यो हो क्या इफेक्टिभनेस भनेको। अब क्वालिटी भएको प्लेयर मात्र भएर भएन, सब्सटिट्युसन गर्दा त्यही अनुसारले डेलिभर गर्न सक्नु पऱ्यो नि त। त्यो पास्ट हिस्ट्री हेर्दाखेरि चाहिँ अर्जेन्टिनाको जुन त्यो सब्सटिट्युसन भएको प्लेयरहरूले चाहिँ धेरै इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट चाहिँ त्यो सब्सटिट्युसन भएर छिरेको प्लेयरहरूलाई चाहिँ देखाएको छ। जुन अब यता स्पेनमा निको विलियम्सहरू या गाबीहरू, फेरेन टोरेसहरू जब उनीहरू भित्र आयो, उनीहरूको चाहिँ त्यस्तो पोजिटिभ इम्प्याक्टहरू त्यस्तो गेममा पारेको चाहिँ देखेको छैन मैले चाहिँ।
अब जस्तो यो पेनाल्टी सुटआउटसम्म गयो भने चाहिँ यो खेल पेनाल्टीमा चाहिँ को स्ट्रङ छ त पेनाल्टी सुटआउटमा चाहिँ?
पेनाल्टी स्ट्रङ भनेको अब पास्ट हिस्ट्रीमा अब मार्टिनेजले प्रुभ गरेकै छ। कोपा अमेरिकादेखि लिएर अब प्रिभियस वर्ल्ड कपमा पनि पेनाल्टीमा उसले त मेरो कन्फिडेन्स छ कि 5 सुटआउटमा मिनिमम पनि उसले दुइटा चाहिँ ऊ रोक्ने कन्फिडेन्सै छ क्या, ऊ मिनिमम पनि दुइटा चाहिँ उसले रोक्छ भन्ने कन्फिडेन्स छ क्या। बट बिसाइड that पनि यता उनाई सिमोन पनि एकदमै one of the best goalkeeper, अहिले गोल्डन ग्लोभको दावेदारकै किपर हो, ऊ पनि one of the best goalkeeper होइन। स्पेनमा त अभियसली तिनजनै टप गोलकिपर छ, यता डेभिड राया पनि भयो, जोन गार्सिया पनि भयो, त्यो तिनजना मध्ये उसलाई किन बेस्ट मान्यो भनेपछि त्यो क्वालिटी भएर नि त हो नि त। सो उनाई सिमोन पनि टोटल्ली डिजर्भिङ छ गोल्डन ग्लोभको लागि। सो ऊबाट पनि एक्सपेक्टेसन धेरै नै छ, पेनाल्टी सुटआउटमा पनि उसले डेलिभर गर्छ भन्ने पनि एक्सपेक्टेसन धेरै नै छ। सो अब गोलकिपरको पार्ट बाहेक पनि अब पेनाल्टी किकर्सहरूमा चाहिँ अलिकति डाउट छ। तपाईँले भन्नुभयो जस्तो मेसीको यो वर्ल्ड कपमा अलरेडी दुईवटा मिस भइसकेको छ। सो पेनाल्टी सुटआउटमा चाहिँ म अलिकति अर्जेन्टिनाको किकरहरूमा चाहिँ अलिकति डाउट छ भनेपछि यता स्पेनको चाहिँ उनीहरूको किकरहरू चाहिँ अलिकति राम्रो नै छ जस्तो लाग्छ मलाई।
अब तपाईँ आफू पनि गोलकिपर हुनुहुन्छ नेपाल राष्ट्रिय टिमको होइन।
हजुर
अब पेनाल्टी सुटआउटसम्म यदि खेल गयो भने त त्यो त सब गोलकिपरको हातमा पनि आउँछ, गेम जित हार गोलकिपरले नै गर्ने हुन्छ होइन।
हजुर
जस्तो एउटा गेममा चाहिँ गोलकिपरको कतिको इम्पोर्टेन्स, गोलकिपरको रोल होइन, गोलकिपरको भूमिका चाहिँ मेन कस्तो हुन्छ जस्तो लाग्छ त? तपाईँ आफै एउटा राष्ट्रिय टिमको गोलकिपर भएको हिसाबले होइन, गोलकिपरको इम्पोर्टेन्सबारे चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
त्यो एउटा म्याचमा गोलकिपरको इम्पोर्टेन्स चाहिँ के छ?
हजुर, गोलकिपरको इम्पोर्टेन्ट भनेको चाहिँ यो अलिकति यो अन्डर रेटेड क्या, मतलब हत्तपत्त तारिफ नहुने तर राम्रो खेलेपछि चाहिँ एकदमै तारिफ हुने। जस्तै अब यो वर्ल्ड कपको कुरा गर्दाखेरि चाहिँ अब टप गोलकिपर दुइटै मार्टिनेज र सिमोन दुवै गोल्डन ग्लोभको दावेदार नै हुनुहुन्छ होइन। सो गोलकिपरको इभोल्युसन भएको छ क्या। जुन अब किपर भनेको हामीले नर्मल्ली मान्छेले बुझ्ने भनेको उसले गोल रोक्ने मात्र, हामीले के बुझिन्छ भने चाहिँ किपर भनेको गोल बचाउने मात्र। बट अहिले यो जेनेरेसन टाइम हुँदै गएपछि इभोल्युसन आएको छ क्या गोलकिपिङमा पनि। अहिले म्याक्सिमम् सर्ट स्टपिङ भन्दा पनि डिस्ट्रिब्युसन, जसको खुट्टा राम्रो छ, जसको फुटवर्क राम्रो छ, त्यो गोलकिपर चाहिँ वान अफ the best मानिन्छ क्या। सर्ट स्टपिङ त चाहियो, त्यो बाहेक पनि विथ फुट उसले चाहिँ म्याक्सिमम् कन्ट्रोल राख्नु पऱ्यो क्या। यो युनियन सिमोनको पनि why he's in the set भनेपछि उसको राम्रो फुटवर्क भएर ऊ प्लेइङ स्क्वाडमा परेको हो क्या। सो तपाईँले अब फ्रान्ससँगको गेम हेरिसक्नुभयो होइन। किपरको रोल भनेको एज अ स्विपिङ किपर पनि हुनुपर्छ क्या। जुन अब त्यो लाइनबाट बाहिर आएर उसले इन्टरसेप्ट गर्नुपर्ने, त्यसरी चाहिँ इभोल्युसन आएको छ। जुन किपर भनेको लाइनमै बसिराख्नुपर्ने भनेर सोच्थ्यो, तर अहिले इभोल्युसन आएको छ। जुन त्यो स्विपिङ किपरको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एज अ किपर पनि म के भन्न चाहन्छु भनेपछि चाहिँ किपरलाई चाहिँ अलवेज चाहिँ उसले आफ्नो बेस्ट दिए पनि जहिले एउटा मिस्टेकले नै जज गर्छ क्या। सो त्यो मिस्टेक चाहिँ उसको होल करियरसम्म त्यही मिस्टेकले चाहिँ उसलाई जज गरिरहेको हुन्छ क्या। एज अ प्लेयर चाहिँ उसले चाहिँ जतिसुकै नराम्रो खेले नि उसले एउटा मोमेन्टमा एउटा चान्समा उसले डेलिभर गरेर गोल निकाल्यो भने चाहिँ he will be hero क्या। सो किपरलाई चाहिँ अलवेज चाहिँ अन्डर रेटेड, जतिसुकै त्यो राम्रो गरे नि उसको चाहिँ त्यो प्लेयर जतिको चाहिँ माथि हाइप आउँदैन क्या कहिले पनि। सो यो चेन्जेस चाहिँ अब सबै दर्शकहरूले पनि यो मेन्टालिटी चाहिँ चेन्ज गर्नुपर्छ, किनकि किपरहरू भनेको एउटा इम्पोर्टेन्ट रोल हो, मिस्टेक हुन्छ, उसलाई मिस्टेकले चाहिँ जज गर्नु हुँदैन भन्ने चाहिँ त्यो चाहन्छु म चाहिँ।
अब जस्तो अर्जेन्टिनाको कुरा गर्दाखेरि अर्जेन्टिना चाहिँ लियोनेल स्कालोनीको नेतृत्वमा 4-3-3 वा 4-4-2 को आक्रामक फर्मेसनमा खेल्दै आएको छ होइन। स्पेन भने चाहिँ लुइस डेला फोन्टेको टोली 4-1-2-3 फर्मेसनमा खेल्दैछ। यो कस्तो खालको फर्मेसन हो र यसले गेमलाई चाहिँ कसरी चेन्ज गर्न सक्छ त? यो फर्मेसनबारे चाहिँ के छ तपाईँको धारणा, कस्तो खालको फर्मेसन हो त यो?
हजुर हजुर, स्पेनको अब 4-1-2-3 भयो, जसमा चारजना डिफेन्सिभ लाइन भयो, त्यसमा एकजना चाहिँ Rodri as a defensive midfield, ऊ चाहिँ डिप लाइन नै बसेर खेल्ने भयो। अनि फ्याबियन रुइज र ओलमो चाहिँ अलिकति एट्याकिङतिर भयो। यहाँ फ्याबियन रुइज चाहिँ सेन्टर मिड टाइपको, ऊ चाहिँ तल पनि आएर रोड्रीलाई पनि सपोर्ट गर्ने, माथि अल्मोलाई पनि सपोर्ट गर्ने भयो। लेफ्ट साइडमा चाहिँ विङ साइडमा चाहिँ बाएना छ, राइटमा चाहिँ यामाल भइहाल्यो। अनि सेन्टर फरवार्ड चाहिँ अहिले स्टार्टिङमा चाहिँ माइकल अहिले चाहिँ ओयारजबलले चाहिँ स्टार्टअप लिइरहेको छ। यो चाहिँ ब्यालेन्स फर्मेसन हो क्या, जहाँ डिफेन्सिभ लाइनमा पनि सपोर्ट हुने भयो, रोड्रीले डिफेन्सिभ प्लेयरहरूलाई पनि सपोर्ट गर्ने भयो, माथि अब अट्याकिङमा पनि ओल्मो र फ्याबियन रुइजलाई सपोर्ट गरेर यता विङ फ्ल्याङ्कमा सप्लाई गर्नलाई यो चाहिँ एउटा ब्यालेन्स फर्मेसन भयो। यता अर्जेन्टिनाको चाहिँ के छ भनेपछि उनीहरूको चाहिँ 4-4-2 छ, जसमा चाहिँ मिडफिल्ड लाइन चाहिँ उनीहरूको बल कन्ट्रोल गर्ने चाहिँ त्यही चारजना हो, म्याकएलिस्टर, डेबल अनि हाम्रो इन्जो फर्नान्डेस भयो। अनि कहिलेकाहीँ चाहिँ एउटा चाहिँ कहिले आल्माडाले स्टार्ट गरिरहेछ, कहिले अस्ति रिसेन्टली सिमोनीले स्टार्ट गर्यो। चारजना चाहिँ उनीहरू चाहिँ दुईजना चाहिँ सेन्टर मिड टाइपको भूमिका भयो, उनीहरू माथि पनि अफेन्सिभमा पनि डिफेन्सिभमा पनि सपोर्टिङ गर्ने भयो। दुईजना चाहिँ साइडको दुईजना चाहिँ अट्याकिङ साइडमा पनि डिफेन्सिभ ड्युटीमा पनि उनीहरू विङ प्लेयर हिसाबले पनि जाने भयो, डिफेन्सिभमा सपोर्ट पनि गर्ने भयो। अनि माथि दुईजना स्ट्राइकिङ लाइनमा चाहिँ कहिले एल्भारेज हुन्छ, कहिले मार्टिनेज, अनि मेसी त अभियसली भइहाल्यो। यो चाहिँ अलिकति चाहिँ एट्याकिङतिर पनि बेसी जान्छ यसमा चाहिँ एट्याकिङमा, किनकि चारजना मिडफिल्ड भएपछि चाहिँ एट्याकिङमा चाहिँ म्याक्सिमम् जान्छ यो चाहिँ।
अब जस्तो दुइटै टिमको लाइनअप र प्लेमेकर बारे कुरा गर्नु पर्दाखेरि होइन, यो दुइटै टिमको मेन मेन प्लेयरहरू दर्शकहरूले चाहिँ यसपालिको यो वर्ल्ड कप फाइनलमा चाहिँ कुन प्लेयरलाई चाहिँ बढी ध्यान दिएर हेर्दाखेरि कुन प्लेयर स्पेसल छ यो दुइटै टिमको लागि, अनि गेम जिताउन सक्ने सम्भावना बोकेको प्लेयर, गेम डिक्टेट गर्ने प्लेयर चाहिँ दुवै टिमको को जस्तो लाग्छ तपाईँलाई?
अर्जेन्टिनाको त अभियसली लियोनल मेसी नै भइहाल्यो, किनकि अब वान अफ the हिस्ट्रीकै one of the best player भयो। सबैले मेसीबाट एक्सपेक्टेसन एकदमै नै हाई नै हुन्छ, किनकि उसले डेलिभर पनि गरि नै रहेको छ। बट उसको उमेर अनुसार जुन हामीले पहिला मेसी हामीले जुन सोचेको थियो त्यो अनुसार त एक्सपेक्ट गर्नु भएन। बट मेसी बाहेक पनि की प्लेयर भनेको चाहिँ इन्जो फर्नान्डेस, हाम्रो मिडफिल्ड लाइनमा म्याक एलिस्टर भयो, अनि अट्याकिङमा चाहिँ अल्भारेज भयो। यिनीहरू की प्लेयर भनेको कि अल्भारेज भयो कि त इन्जो फर्नान्डेस। मिडफिल्ड लाइनमा चाहिँ इन्जो फर्नान्डेस लाग्छ मलाई की प्लेयर। अट्याकिङमा चाहिँ मेसी बाहेक चाहिँ अल्भारेज, जुन चाहिँ उसले एटेम्पहरू गरिरहेको छ, त्यो जुन त्यो ठाउँमा पुग्नुपर्ने उसले त्यो ड्युटी चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँग निभाइरहेको छ होइन। अनि यता स्पेनको कुरा गर्दाखेरि चाहिँ की प्लेयर यामाललाई मानेको छ, तर उसले जुन दर्शकको एक्सपेक्टेसन अनुसार चाहिँ त्यो डेलिभर गर्न सकेको छैन। बट गेम कन्ट्रोल गरिरहेको भनेको रोड्रीले हो। की प्लेयर चाहिँ अब मलाई स्पेनको चुज गर्नु पर्दा चाहिँ रोड्री नै मान्छु, किनकि उसले डिफेन्सिभ ड्युटीमा पनि उसले डिफेन्सिभलाई सपोर्ट गरेर, अट्याकिङ ड्युटीमा पनि अट्याकिङ मिडफिल्डहरूलाई सपोर्ट गरेर उसले चाहिँ उसको रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँग गरिरहेको छ उसले चाहिँ।
अब जस्तो यो फाइनल गेम चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँले होइन? आफ्नो अहिलेको प्रेडिक्सन पनि दिइसक्नुभयो। कुनै टिम यो गेममा इजिली डोमिनेट गर्न सक्ने खालको देख्दै हुनुहुन्छ कि तपाईँले होइन? यो दुईजना टिमको ब्याटल, प्लेयरको ब्याटल, फर्मेसनको ब्याटल चाहिँ कस्तो होला? कुनै टिमले इजिली डोमिनेट गरेर यो खेल जित्छ जस्तो लाग्छ कि तपाईँलाई? एकदमै टफ हुन्छ कि के छ यो गेमले फर्स्ट हाफ, सेकेन्ड हाफ होइन, कस्तो चाहिँ होला यो गेम जस्तो लाग्छ तपाईँलाई?
हजुर, म अब पर्सनली पनि अघि भने जस्तो होइन, यो एक्साइटेड छु एकदमै यो फाइनल ब्याटल हेर्नलाई। अर्जेन्टिना मोस्ट प्रोभाब्ली 4-4-2 नै फर्मेसन खेलिन्छ, बट त्यो 4-4-2मा पनि अब डेपोललाई स्टार्ट गराउँछ कि अस्ति जस्तो सिमोनीलाई स्टार्ट गराउँछ त्यो चाहिँ not sure है। स्पेनको चाहिँ एज अभियस उनीहरूले चाहिँ हरेक म्याच त्यसरी नै 4-1-2-3मै गइरहेको छ, जसमा चाहिँ रोड्री डिफेन्सिभ मिडफिल्ड भयो अनि दुईजना सेन्टर मिड र तिनजना विङ फ्ल्याङ्क र स्ट्राइकर भइहाल्यो। अब अघि भने जस्तै स्पेनले चाहिँ म्याक्सिमम् बलसँग कन्ट्रोल राख्न खोज्छ, उनीहरूले चाहिँ म्याक्सिमम् पोसेसन फुटबल नै खेल्न खोज्छ, त्यो एउटा ग्याप खोज्छ उनीहरूले चाहिँ फाइनल पासेस निकाल्न, त्यो स्ट्राइकरको लागि जुन त्यो मिडफिल्ड र स्ट्राइकर बिच त्यो कम्बिनेसन हुन्छ उनीहरूको चाहिँ त्यो एकदमै क्रुसियल हुन्छ। त्यो ग्याप चाहिँ उनीहरूले पायो भने चाहिँ त्यसमा डेलिभर गर्न सकिन्छ। अनि अर्जेन्टिनाको चाहिँ मोस्ट प्रोभाब्ली मिडफिल्ड उनीहरूले अट्याकिङ फुटबल नै खेलिन्छ, किनभने स्पेन विथ बल कन्ट्रोल राख्न खोज्छ भनेपछि अर्जेन्टिना चाहिँ के गर्छ भनेपछि त्यो एउटा अपर्च्युनिटी खोज्छ, जस कारण चाहिँ स्पेनको जुन त्यो मिस पासेसहरू भयो त्यो युटिलाइज गर्न चाहिँ अर्जेन्टिनाले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्यो भने चाहिँ अर्जेन्टिनाको मोस्ट प्रोभाब्ली स्कोर आउनेछ।
अब जस्तो यो फाइनल खेलमा दुई पुस्ता बिचको लडाइँको रूपमा पनि हेरिँदैछ होइन, मेसीको यो सम्भवतः अन्तिम वर्ल्ड कप हुनसक्छ होइन। अब तपाईँ एउटा फुटबल प्रेमी राष्ट्रिय खेलाडीको रूपमा तपाईँले यो इन्टरनेसनल फुटबल, यो वर्ल्ड कपको फ्युचर चाहिँ कस्तो देख्दै हुनुहुन्छ? अब क्रिस्टियानो रोनाल्डोको पनि यो अन्तिम विश्वकप हुन सक्ने छ होइन, मेसीको पनि सम्भवतः यो अन्तिम विश्वकपै हो। यो दुईजना एउटा जेनेरेसन नै डोमिनेट गरेको प्लेयरहरू, वर्ल्ड क्लास लेजेन्डरी प्लेयरहरूको यो अन्तिम विश्वकप भयो भने फ्युचरमा हुने विश्वकपमा चाहिँ त्यही लेभलको लेगेसी मेन्टेन हुन सक्ला कि? दर्शकहरू पनि अब फुटबलको क्रेज कम हुन्छ, यो दुईजना वर्ल्ड क्लास प्लेयर रोनाल्डो र मेसी पछि फुटबलको एउटा जेनेरेसनको नै अन्त्य हुन्छ भन्ने खालको टिका टिप्पणीहरू छ होइन। तपाईँले चाहिँ यो फुटबलको फ्युचर, यो लेगेसी कन्टिन्यू गर्न सक्ने पोटेन्सियल भएको प्लेयर अनि यो इन्टरनेसनल फुटबलको फ्युचर चाहिँ कस्तो देख्दै हुनुहुन्छ त?
हजुर, अब यो मोस्ट प्रोभाब्ली त्यो रोनाल्डो मेसीको लास्ट वर्ल्ड कप भनेर हामीलाई थाहा नै भइसक्यो होइन। त्यो जुन एउटा मेसी रोनाल्डो एउटा ब्याटल जुन त्यो लेगेसी भइरहेको छ, यो यस्तै लेगेसी आउन चाहिँ अब क्वालिटी भएको प्लेयरहरू चाहिँ अब एम्बापे, हल्यान्ड, हामीले अब यामाल देखिहाल्यो, तर जुन लेगेसी उनीहरूले बोकेछ त्यस्तो लेगेसी आउँछ भन्ने चाहिँ अब मोस्ट प्रोभाब्ली यस्तो चाहिँ आउनलाई अलिकति डिकेड नै टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन त्यो हाइप जुन मेसी र रोनाल्डो त्योभन्दा अगाडि म्याराडोना र पेलेले जुन त्यो लेगेसी कन्टिन्यू गर्यो, त्यो लेगेसी चाहिँ अब अलिकति आउन चाहिँ टाइम लाग्छ जस्तो नै लाग्छ मलाई चाहिँ, किनकि क्वालिटी भएको प्लेयरहरू त छन्, बट त्यो लेगेसी जुन मेसी र रोनाल्डोले अहिले जुन बोकिरहेको छ त्यो आउन चाहिँ टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो प्लेयर निस्किन चाहिँ।
अब जस्तो हामीले फुटबलको कुरा गर्दाखेरि पनि होइन, नेपालमा फुटबलको पनि यत्रो उत्सव मनाइराख्नु भएको छ, फुटबलको माहौल पनि नेपालमा एकदमै राम्रो छ, फ्यान फलोइङ पनि राम्रो छ।
तर यो इन्टरनेसनल वर्ल्ड कप हेर्दै गर्दा नेपालीहरूको कता कता मनमा एउटा कुरा चाहिँ खड्किरहन्छ कि अब हाम्रो नेपाली टिमलाई चाहिँ वर्ल्ड कपमा चाहिँ हामीले कहिले देख्न पाउँला होइन। अब तपाईँ एउटा राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, तपाईँले नेपाली फुटबलको फ्युचर कस्तो देख्दै हुनुहुन्छ? हाम्रो यो फुटबल आज यस्तो अवस्थामा हुनु चाहिँ के कारणले हो जस्तो लाग्छ? तपाईँ एउटा राष्ट्रिय खेलाडी भएको हिसाबले होइन, नेपालको फुटबलमा भविष्य कस्तो छ अनि आजसम्म जस्तो यो नेपाली फुटबलको अवस्था छ त्यसको कारणहरू चाहिँ के के हो जस्तो लाग्छ त तपाईँलाई?
अहिले नेपाली फुटबलको रिसेन्ट कन्डिसन चाहिँ एकदमै वर्स्ट नै छ, किनकि अस्ति भर्खरै फिफाले नेपाल एन्फालाई चाहिँ सस्पेन्ड गरेको छ, जसकारण चाहिँ अब फिफाबाट केही फन्डिङहरू अहिले करेन्ट सिचुएसनको लागि चाहिँ केही पनि आउँदैन। सो नेपालमा अब लिग नभएको पनि मोस्ट प्रोभाब्ली 3 इयर्स हुन लागिसक्यो, जुन अब ए डिभिजन लिग हरेक वर्ष भइराख्नुपर्ने लिग पनि त्यो कन्टिन्युटी भइरहेको छैन। सो यो नेपाली फुटबललाई त्यो टप लेभलमा पुऱ्याउनलाई चाहिँ ग्रासरुटदेखि नै डेभलप गर्नुपर्छ क्या, त्यो बेसदेखि नै स्ट्रङ पार्नुपर्छ। यसको लागि चाहिँ अब जुन त्यो सम्बन्धित त्यो फुटबलमा लागेको मान्छेहरू, जुन त्यो एन्फामा भएको मान्छेहरू, त्यो व्यक्तिले चाहिँ यसको लागि चाहिँ राम्रोसँग पोजिटिभली नै आफ्नो मनबाट नै काम गर्नु पऱ्यो क्या। अब त्यो ठाउँमा मात्र छ मान्छेहरू, त्यो अनुसारको उनीहरूले जुन रेस्पोन्सिबिलिटी जुन गर्नुपर्ने कामहरू चाहिँ उनीहरूले गरिरहेको छैन। सो के भन्न चाहन्छु भनेपछि चाहिँ अब रिसेन्ट कन्डिसन चाहिँ नेपाली फुटबलको एकदमै नराम्रो नै छ। एज अ प्लेयर पनि होइन, अब गेमहरू खेल्न नपाउँदा त हाम्रो फाइनेन्सियल इन्कम भनेकै त्यही गेमबाट आउने हो। अब गेमहरू नभएपछि त प्लेयरहरूको बाध्य हुन्छ अरू अप्सन खोज्न। धेरै प्लेयरहरू त विदेश पलाएको त्यो त थाहा नै छ तपाईँलाई होइन। अब नेपालमा भएको प्लेयरहरू पनि के कसरी अब उनीहरूले बाध्यले अब के कसरी उनीहरू सर्भाइभ गरिरहेछ त्यो पनि थाहा छैन होइन। रिसेन्ट कन्डिसन अब प्लेयरहरूको एकदमै नराम्रो नै छ। सो के भन्न चाहन्छु भनेपछि अब लिगहरू चाहिँ एभ्री इयर चाहिँ कन्टिन्युटी भइराख्नु पर्यो, प्लेयरहरूलाई फुटबलमा बिजी राखिराख्नु पर्यो, प्लेयरहरूको फाइनेन्सियली पनि एकदमै हेल्प हुन्छ लिग भयो भने। अब त्यही अनुसारले चाहिँ जानु पर्यो भन्छु म चाहिँ।
अब जस्तो अन्त्यमा चाहिँ यो नेपाली फुटबलको अवस्थाबारे कुरा गर्दाखेरि पनि अवस्था एकदमै नाजुक छ होइन, तर तपाईँले चाहिँ यो फुटबल रोज्नुको कारण चाहिँ के? नेपाल जस्तो देशमा फुटबललाई त्यसरी प्रायोरिटी पनि दिँदैन हाम्रो स्पोर्ट्समा होइन। अब तपाईँले फुटबल रोज्नुको कारण के? फुटबल चाहिँ तपाईँको लागि के हो त वास्तवमा चाहिँ?
फुटबल चाहिँ अब मेरो लागि त अब एज अ प्रोफेसनल्ली होइन, अब प्यासन पनि भयो मेरो, अब प्रोफेसनल करियर पनि यसैमा जान्छु भनेर सोचेको थिएँ। फुटबलमा कसरी लाग्यो भनेको अब सानैदेखि अब साथीभाइसँग अब खेल्ने भनेकै फुटबल हो। त्यही सानैदेखि खेल्दै खेल्दै फुटबलप्रति माया हुँदा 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 अब यसैलाई अब व्यवसाय बनाउने भनेर अब एउटा टाइम आएपछि चाहिँ अब लिग खेल्ने, नेपाल राष्ट्रिय टिमलाई खेल्ने भनेर सपना बोक्दै त्यही अनुसारले मेहनत गर्दै हिँडेँ। तर अहिले रिसेन्ट कन्डिसन अब यस्तो देख्दाखेरि चाहिँ अब एज अ प्लेयर पनि अलिकति खल्लो लाग्छ क्या, अब कति सफर गर्नु जस्तो क्या। अब एज अ प्लेयर पनि आफूसँग क्वालिटी छ, तर त्यो क्वालिटी डेलिभर गर्ने प्लेटफर्मै नभएपछि त के गर्ने होइन। सो रिसेन्ट कन्डिसनले गर्दा चाहिँ अलिकति प्लेयर भएर फुटबल रोजेर गल्ती गरे जस्तो पनि लाग्छ। बट त्यो जुन त्यो प्यासन छ, आफू जस्तोसुकै सिचुएसन भए पनि फुटबलबाट चाहिँ टाढिन नसकिने, त्यो जुन अब यत्रो निरन्तर सानैदेखि होइन फुटबलप्रति माया गर्दै त्यो मेहनत गरेर यहाँसम्म आएँ होइन, त्यो चाहिँ अलिकति त्यो फुटबलबाट टाढिनु पनि गाह्रै हुन्छ। सो रिसेन्ट कन्डिसनले चाहिँ अलिकति सबै प्लेयरहरूको मोरल चाहिँ डाउन बनाएको छ। सो अब चाँडै नै अब राम्रो डिसिजन आएर चाहिँ यो लिगहरू कन्टिन्यू गरेर चाहिँ एउटा फुटबलको राम्रो डेभलपमेन्ट होस् भन्ने चाहिँ चाहन्छु म चाहिँ।
अब जस्तो नयाँ सरकार पनि आएको छ, अहिलेको वर्तमान अवस्था त नेपाली फुटबलको नराम्रो नै छ होइन, तर अब नयाँ सरकारसँगै नयाँ चेन्जेसहरू आउला, फुटबलमा पनि केही नयाँ कुराहरू इम्प्रुभमेन्ट होला भन्ने हामीले आशा नै गर्न सक्छौँ होइन। अब हेरौँ भविष्य के कस्तो होला। अब आजको संवाद निकै नै राम्रो भयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले खेलको जति नै पूर्वानुमान गरे तापनि त्यो वास्तविक खेलको नतिजा भने मैदानले नै दिनेछ र यो फाइनलको महाभिडन्त स्पेन भर्सेस अर्जेन्टिनाको नतिजा पनि हामीले त्यही मैदानमै पाउनेछौँ। आजको गेम रुमको समय सकिएको छ। म फेरि पनि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र यो विश्वकपको महाकुम्भको मजा लिँदै गर्नुहोला। आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।